नमस्कार सबैजनामा, म दिपा थापा क्यामराम्यान सितको साथमा नेपाली टिभीबाट तपाईँहरू सम्पूर्णमालाई स्वागत छ। आज 21 फेब्रुअरीमा हुन गइरहेको र चलिरहेको तामाङ समाज युकेमा हामी आएका छौँ। यहाँको गतिविधि र प्रोग्रामको बारेमा जानकारी गराउनलाई मेरो साथमा हुनुहुन्छ तामाङ समाज युकेको प्रेसिडेन्ट दीपक तामाङ गोलेजी।
यो दुई शब्द बोल्ने मौका दिनुभएकोमा म नेपाल टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद, हजुरको अमूल्य टाइम हामीलाई दिनुभएको छ। र तामाङ समाज युकेको बारेमा कुरा गर्दा कहिले र किन इस्टाब्लिस भएको छ तामाङ समाज युके?
तामाङ समाज युके एक्चुअली खासमा हामीले पहिला कोकोमेन्दो समाज खोलेको थियो। त्यो चाहिँ अब केही कमी कमजोरीले हाम्रो क्लब्स बन्द गर्नु पर्यो र अहिले तामाङ समाज खोलेको इस्टाब्लिस गरेर चाहिँ 2006 देखि हो।
अब नेपालभन्दा धेरै टाढा छ, उनीहरूलाई चाहिँ कस्तो तरिकाले चाहिँ हाम्रो संस्कृतिलाई त हामीले चिनाउन सक्छौँ भन्ने तपाईँलाई लाग्दछ त?
हजुर, हाम्रो उद्देश्य त्यही हो, आउने जेनेरेसनहरूले पनि होइन कन्टिन्यू फलो गरोस् आफ्नो कल्चर आफ्नो संस्कृति। हामी तामाङ मात्रै होइन, हामी सम्पूर्ण नेपालीले होइन जोगार्न गर्नुपर्छ। हामी देशमा त भइहाल्छ पनि, विदेशमा नभुलोस् होइन। यहाँ जो जन्मिएको बच्चाहरू छ उहाँहरूलाई आमा बाउले आफ्नो भाषा होइन, हरेक जात जातिको आफ्नो भाषा आफ्नो कल्चर कम्पलसरी सिकाओस् होइन। इङ्ग्लिस त सब्जेक्ट उनीहरू स्कुलमा सिकिहाल्छ, आफ्नो मातृभाषा चाहिँ हरेक होइन हरेक जातित्वले आफ्नो मातृभाषा घरमा सिकाउने।
नमस्कार दिदी, हाम्रो साथमा हुनुहुन्छ तामाङ समाज युकेको भाइस प्रेसिडेन्ट अनु तामाङजी। हजुर, आजको प्रोग्रामको बारेमा के भन्नुहुन्छ दिदी?
आजको प्रोग्राम हाम्रो लोसार हो है, द बुद्धिस्टहरूको कल्चर संस्कृति लोसार हामी हर वर्ष गर्दै आएको छु।
अनि यो तामाङ समाज युके चाहिँ कहाँबाट सुरु भयो, कसले सुरु गर्यो होला?
तामाङ समाज युके यो युकेबाटै हो, युकेमै हो। हामी वेम्बली एरियामा सुरु भएको, हामी वेम्बलीमै हो। 6 वर्ष भयो, सरी 2006मा हो, अब 10 वर्षमा लाग्यो है।
त्यो नयाँ पिँढीहरूलाई आफ्नो परम्परा चिनाउनमा
हामीले सहयोग धेरै नै गरेको छु, बेसी जस्तो हामीले नेपालमै गरेको छु है। जति पनि नेपालबाट हामीलाई सहयोग माग्ने आएको छ हामीले सबैले गरिरहेको छ अहिलेसम्म। कसैको बच्चाको क्यान्सर रे, कोही लेडीलाई टिबी लागेको रे, कसैको बच्चाको के बिग्रियो रे, खुट्टा बिग्रियो, किडनी बिग्रियो, आमा बच्चा ठाउँ ठाउँमा हामीले सहयोग धेरै गरिसकेको छु।
देशमा हुनुभएको नेपालीलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
म चाहिँ सबैलाई पुरा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म अनु तामाङको तर्फबाट धेरै धेरै शुभकामना लोसारको, यो वर्षको लोसारको, अनि सबैलाई ह्याप्पी लोसार। एन्ड म फेसबुकमा देखिरहेको छु, मैले संसारमा मानिरहेछ, सबैजना खुसी नै देखिन्छ। मैले त्यो देखेर मलाई नि अति खुसी नै लाग्छ। अनि म सबैलाई भन्छु keep it up. Yes.
Thank you so much दिदी, thank you. उहाँ हुनुहुन्थ्यो तामाङ समाजको भाइस प्रेसिडेन्ट अनु तामाङ। अहिले हाम्रो साथमा हुनुहुन्छ तामाङ समाज युकेको एडभाइजर कर्म घ्याम्पो लामा। नमस्कार।
नमस्कार बहिनी।
अनि आज भइरहेको यो तामाङ समाज युकेको प्रोग्राममा कस्तो लागिरहेछ?
पहिलाभन्दा धेरै राम्रो बेटर हुँदैछ, इम्प्रुभ गर्दैछ। हामी अहिले सिक्ने क्रममा छौँ र हामी यसरी नै इष्टमित्रहरूले हरेक समाजको मित्रहरूलाई पनि चिनजाने हुँदैछ र हामीले अगाडि बढाइरहेका छौँ। पहिलाभन्दा अलिक बेटर इम्प्रुभमेन्टहरू आइरहेको छ।
अनि तामाङ समाज युकेमा आबद्ध भएको चाहिँ तपाईँ पर्सनली आफै अब भन्नाले यसमा काम गर्नुभएको चाहिँ कति भयो, यसमा इन्भल्भ हुनुभएको चाहिँ?
म युकेमा आएर एक हप्ता पछि 2008 7 जुनमा म युकेमा आएको थिएँ। त्यसको ठिकै एक हप्तापछि म यो समाजमा चाहिँ म प्रवेश भएको र कन्टिन्यू गरिरहेको छु र अहिले 2 वर्षदेखि चाहिँ म एडभाइजरको रूपमा बसिरहेको छु।
अनि यो जुन तामाङ समाज युकेको जुन प्रोग्राम हुन्छ हरेक वर्ष तपाईँहरूले गर्नुपर्ने हुन्छ, यसमध्येमा अझै के कुरामा चाहिँ अझै इम्प्रुभ गर्नु पर्ला जस्तो तपाईँलाई लाग्छ?
हामीले सबैभन्दा पहिले चाहिँ अब हाम्रो समुदायले चाहिँ एउटा आफ्नो कला संस्कार संस्कृति कसरी जोगारण गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले सिकाउन सक्नुपर्छ एक। दोस्रो कुरा चाहिँ अब स्वदेश र विदेशमा बस्नु भएको सम्पूर्ण नेपालीहरूलाई कसरी समेट्न सक्छ, यो एउटा तामाङ समाजको मात्रै तामाङको मात्रै नभएको सबै नेपालीको चाहिँ एउटा चाड भएको हुनाले यसलाई हामीले कसरी चाहिँ इम्प्रुभ गरेर सबैले चाहिँ शुभकामना दिन सक्छौँ र कसरी हात्तीमाला गरेर हिँड्न सक्छ अर्को सङ्घ संस्था अर्को समुदायसँग पनि भन्ने हाम्रो भावना त्यही हो।
अनि आज तामाङ अब यो लोसारको स्पेसल प्रोग्राम छ, यो स्पेसल प्रोग्राममा चाहिँ केही मेसेज दिन चाहनुहुन्छ कि?
म खास गरेर यो आज तपाईँहरूको यो मिडियालाई सबैभन्दा पहिले धन्यवाद दिन्छु र तपाईँहरूले जुन हामीलाई यो सबै ठाउँमा पुर्याउने कोसिस गर्नुभएको छ। यसको साथसाथै म मेरो पहिल्यैदेखि नै एउटा मात्रै शब्द राखेको छ, जसमा चाहिँ चाहे तामाङ हो चाहे जोसुकै हो, जसको भने हरेक नेपालीको आफ्नो एउटा पहिचान छ, आफ्नो एउटा संस्कार छ, एउटा आफ्नो आफ्नो एउटा संस्कृति छ। त्यो संस्कृतिलाई हामीले सबैले मिलाएर जोगाएपछि मात्रै हाम्रो नेपाल चाहिँ एउटा सांस्कृतिक धनी देश मानिन्छ। यति तामाङको मात्रै यो लोसार मात्रै माने चाहिँ तामाङ यो हाम्रो नेपाली संस्कृतिमा धनी हुँदैन। त्यस कारणले गर्दाखेरि मेरो एउटा सबै नेपालीहरूलाई के एउटा अनुरोध छ भने, जसले यहाँ हेर्नुभएको छ सुन्नुभएको छ, सबै नेपालीको एउटै चाहना हुन्छ, एउटै भावना हुन्छ, आफ्नो कल्चर हुन्छ, संस्कृति हुन्छ। त्यसलाई जसले मनाउनु सक्नुहुन्न, उहाँले अलिकति अप्ठ्यारो लागेको छ, मान्छे पुगेन भने हामी सबै मिलेर चाहिँ त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ।
Thank you so much, आजको तपाईँको अमूल्य टाइम हामीलाई दिनुभयो। Thank you, thank you.
सबै यहाँ उपस्थित सबैलाई यस तामाङ समाज युकेको तर्फबाट भव्य स्वागत छ। हाम्रो यस तामाङ समाज र म व्यक्तिगत चन्द्र थिङको तर्फबाट धेरै धेरै हृदयदेखि स्वागत छ र शुभकामना तर्फबाट हृदयदेखि थुचुचे धन्यवाद। सर्वप्रथम आजको यस कार्यक्रम के हो र हामी यहाँ किन उपस्थित छौँ भन्ने बारेमा त तपाईँहरूले अतिथि हुनुहुन्छ तामाङ समाज युकेका आमा समूहको प्रेसिडेन्ट माया गुरुङ, उहाँलाई आफ्नो सिटबाट उठिदिनु हुन म अनुरोध गर्दछु।
यसै कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्वहरूलाई तामाङ समाज युकेले सम्मानित गरेका थिए।
धन्यवाद। र त्यस पश्चात म हाम्रो शेर्पा एसोसिएसनका जेनरल सेक्रेटरी नोवाङ योन्तेन ग्यात्सो शेर्पाज्यूलाई पनि आफ्नो स्थितिबाट आफ्नो सिटबाट उठेर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै गरेर हाम्रो यस तामाङ समाज युकेका प्रेसिडेन्ट मिस्टर दीपक कुमार गोलेजीलाई पनि आफ्नो सिटबाट उठिदिनु हुन म अनुरोध गर्दछु।
यस्तै गरी कार्यक्रमको सुरुवात राष्ट्रिय गानबाट गरिएको थियो। त्यस्तै गरी कार्यक्रममा नेपाली संस्कृति झल्किने विभिन्न नेपाली सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएको थियो।
धन्यवाद छ कलाकार।
कार्यक्रममा नेपाली साङ्गीतिक जगतका कलाकारहरूको पनि उपस्थिति थियो।
आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
धेरै नै राम्रो लाग्यो मलाई,
भन्नाले आशा गरेको जस्तो थियो कि?
एकदम पोहोरको जस्तो र एकदम पोहोरको भन्दा पनि एकदम राम्रो।
अनि केही मेसेज दिन चाहनुहुन्छ लोसारको उपलक्ष्यमा?
अब यो हाम्रो तामाङ समाजको लागि चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद। एकदम खानाहरू सबै मिठो अनि यो सबै डेकोरेसनहरू सबै राम्रो अनि हाम्रो पाहुनाहरूलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद आउनुभएकोमा। त यति चाहन्छु म चाहिँ है।
Thank you so much. आज तामाङ समाज युकेले गरेको प्रोग्राममा हाम्रो दाई हुनुहुन्छ यहाँ। आजको प्रोग्राम कस्तो लागिरह्यो तपाईँलाई?
मलाई आजको प्रोग्राम एकदम रमाइलो लागेको छ, खुसी लागेको छ। हाम्रो सम्पूर्ण नेपाली दिदीबहिनी दाजुबहिनीहरू चाहिँ होइन, आज एउटा यो तामाङ गुरुङ शेर्पाको मात्रै नभएर सम्पूर्ण नेपालको नेपालीको चाहिँ चाड भएर सम्झेर चाहिँ उहाँहरू आउनु भएको छ, धेरै खुसी लागेको छ। यसो चाडलाई चाहिँ हामी सम्पूर्ण सबैले चाहिँ आफ्नै चाड जस्तै मान्नुपर्छ। दसैँ तिहार लोसार भनेको चाहिँ हामी नेपालीको चाड हो भनेर मान्नुपर्छ जस्तो लाग्छ।
अनि लोसारको उपलक्ष्यमा कसैलाई विस गर्न चाहनुहुन्छ, केही मेसेज दिन?
म लोसारको उपलक्ष्यमा चाहिँ किनभने हाम्रो सम्पूर्ण विदेशमा छरेर बस्नुभएको नेपाली दाजुभाइहरू भयो, हाम्रो नेपालमा होइन बस्नुभएको साथीहरू सबैले चाहिँ ह्याप्पी लोसार भन्न चाहन्छु। यो।
Thank you so much. Happy Losar.
हजुर, हाम्रो सामु हुनुहुन्छ अहिले तमु समाज युके आमा समूहको माया गुरुङजी। नमस्कार मायाजी।
नमस्ते बहिनी।
अनि अहिले भइरहेको तामाङ समाज युकेको प्रोग्रामलाई कस्तो लागिरहेको छ तपाईँलाई?
एकदमै रमाइलो लागिरहेको छ होइन। विगत साल झैँ अहिले पनि यहाँ दाईहरूले हामीलाई निम्तो गरेर यसरी मलाई चेलीको रूपमा यसरी बोलाउँदाखेरि मलाई एकदम गर्व अनि खुसी लागेको छ।
अब तामाङ समाजले होस्, चाहे तमु दिले होस्, चाहे तमु समाजले होस्, सबैले चाहिँ यो अहिले युकेमा सबै बस्नुभएको उहाँहरू सबैलाई यसरी कार्यक्रम गराएर चाहिँ धेरै नै अब प्रोत्साहन गरिरहनु भएछ। तपाईँहरूको यस्तो गरेको कार्यक्रमले चाहिँ नेपाली, जो नेपाली यहाँ बसिरहनु भएको छ, जो हाम्रो न्यू जेनेरेसन छ, जो नेपाली पनि राम्रोसँग बोल्न जाने, उनीहरूलाई चाहिँ कतिको असर प्रभाव परेको छ जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा अहिले चाहिँ अलिकति प्रभाव परेको जस्तो लागिराखेको छ बहिनी। गत सालभन्दा अहिले धेरै छोराछोरीहरू अलिकति इन्ट्रेस्ट लिन सक्यो। जस्तै मेरो छोराछोरीहरूले पनि अब लोसार के हो त भनेर उनीहरूले सोधेको हुन्छ, अनि मैले लगेको हरेक लोसारमा लैजान्छु, उनीहरूले सहयोग गर्छ। अनि हरेक त्यो मात्रै नभएर हामीले घरमा पनि हाम्रो कल्चर के हो भनेर हामीले सिकाउनु पनि आवश्यक छ।
चाहिँ अहिले यसले चाहिँ भन्न खोजेको अब यस्तो प्रोग्रामहरूले चाहिँ अब यो न्यू जेनेरेसनलाई धेरै इन्फर्मेसन दिएको छ।
एकदमै सहयोग पुग्छ।
अब हामी युकेमा बसेको अनि यसरी समाजले चाहिँ कतिको कन्ट्रिब्युट गरिरहेछ त अहिले नेपालमा भएको र नेपाली जनताहरूलाई चाहिँ?
हामीले त एकदमै गरेका छौँ होइन। अब जस्तै हामी मात्रै, हाम्रो समाज मात्रै, तमु समाज युकेले मात्रै नभइकन हरेक सङ्घ संस्थाले, युकेमा हुने सङ्घ संस्थाले एकदमै सहयोग गरेको छ नेपाललाई होइन। जस्तै हामीले पनि त्यो गए सालको यो 2015 सालको यो भुइँचालो छ नि, त्यसमा पनि हाम्रो समाजले चाहिँ लमजुङ, कास्की अनि गोर्खालाई चाहिँ सहयोग गरेको थियो। हामीले एकदमै हाम्रै आफ्नै भाइस प्रेसिडेन्ट गएर हातबाट हस्तान्तरण गरेको छ, धेरै सहयोग गरेको छ,
भनेपछि जुनसुकै सहयोग भयो त्यो चाहिँ ठाउँमा राम्रोसँगै पुगेको छ।
ठाउँमा एकदमै पुगेको छ।
अनि अहिले आजको यो लोसारको कार्यक्रमलाई चाहिँ अब सम्पूर्ण नेपाली देशभित्र बाहिर हुनुभएको नेपालीलाई मेसेज दिन चाहनुहुन्छ?
हामी जहाँ रहे तापनि, जहाँ भए पनि, देशमा भए पनि, विदेशमा भए पनि, एकता हामी नेपाली हौँ। जुन जनजाति भए पनि होइन, हामी एउटा नेपाली भएर आफ्नो आफ्नो संस्कृति जोगाउँ होइन, एक अर्कामा रिस राग नगरौँ, एक अर्कामा माया सद्भावना राखौँ। यही भन्दै यहाँ तमाङ समाज युकेले आयोजना गरेको यो सोनम लोसारको सम्पूर्ण देश विदेशमा सरेर बस्नुभएका तमाम हामी नेपालीहरूलाई ह्याप्पी सोनम लोसार भन्न चाहन्छु। धन्यवाद।
हजुर, हजुरको अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you.
जो हाम्रो पहिलो प्रस्तुति दिएर हामीलाई यस कार्यक्रमको चाहिँ सांस्कृतिक कार्यक्रम उद्घाटन गर्नुभएको थियो, भनौँ सुरुवात गर्नुभएको थियो, उहाँलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद छ उहाँलाई। उहाँले यस संस्थालाई
यो हाम्रो नेपाल टिभीले स्पोन्सर गर्नुभएको नेपाल टिभीको तर्फबाट एकदमै खुसीको खबर यहाँहरूको लागि। लकी ड्र
सुरु हुँदैछ। को हुनुहुन्छ आजको विनर?
Number 13, number 13, 1 3 13.
Please आफ्नो आफ्नो नम्बर।
हाँ जी फिर एक बार देखो आया शनिवार, पार्टी करने के लिए बेबी जी हो गई तैयार। सरोजनी के कपड़े पहन के जाती मैडम डिस्को, वीआईपी में कॉम्प्लीमेंट्री शॉट्स देता उनका क्राउड। अभी तो पार्टी शुरू हुई है। पढ़ती है कहती तो है स्टूडेंट है, बट I doubt. मुंडे आते पल्ले नी तू छड्डे यारी कख, जदों संडे मुंडे करे तेरा झूठे हांडा लक। आती होंडा में ऑडी में जाती तू खिसक खिसक। अभी तो पार्टी शुरू हुई है।
आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो थियो।
कसैलाई लोसारको मेसेज दिन चाहनुहुन्छ?
ह्याप्पी लोसार भन्न चाहन्छु सबैलाई।
Thank you.
Thank you.
कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
ओके, कसैलाई मेसेज दिन चाहनुहुन्छ लोसार?
अब यस्तो हरेक वर्ष यस्तो सबैलाई खुसी होस्, मनाउनुहोस् होइन, रमाइलो गर्ने त हो। यो लोसार भनेको एउटा कुनै चाडबाड, एउटा गेट टुगेदर गरेर रमाइलो गर्ने, भेटघाट गर्ने हो।
अवश्य नि अर्को साल पनि हामीले भेट्नेछौँ।
Thank you, म आउँछु। Thank you.
Thank you so much. Happy Losar.
Happy Losar! Happy Sonam Losar. Thank you.
Happy Losar. Happy Losar.
हजुर, आजको कार्यक्रम कस्तो लाग्यो?
आज कार्यक्रम धेरै चाहिँ नि तपाईँ व्यवस्थित र चाहिँ नि यो सोनाम लोसार पर्व र धेरै राम्रो रह्यो आज। र यो सोनाम लोसार पर्व उपलक्ष्यमा सम्पूर्ण सोनाम लोसार मनाउन आएका महानुभावहरूलाई म यस कार्यक्रमबाट शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you so much. आज चाहिँ अर्को साल पनि हाम्रो भेट हुनेछ। Thank you.
Happy Losar है। हामी यहाँ इन्जोय गर्दैछौँ। यो चाहिँ लास्ट लोसर हो यो वर्षको, तर म चाहिँ 3 ठाउँमा गइसकेँ है, एकदम इन्जोय भयो। हेर्नुहोस्, अब नेक्स्ट इयर भेटौँ ल। यो सालको लागि यति नै हजुर। Thank you very much.
Thank you.
चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट चाहिँ नि मङ्गलमय शुभकामना दिँदछु, होइन, यति नै भन्न चाहन्छु।
हजुर, thank you. Organiser Chandra Theng, आजको कार्यक्रम तपाईँहरूले प्लान गरेको जस्तो भयो कि कसो भयो आजको कार्यक्रम?
नमस्ते फ्याफुल्ला। आजको प्लान मैले भन्नुपर्दाखेरि सफल नै रह्यो र जति हामीले इस्टिमेट गरेका थियौँ त्योभन्दा नै ज्यादा नै भयो र मैले अन्तिममा भन्नुपर्दाखेरि हाम्रो कार्यक्रम सफल नै भएको मान्नुपर्छ।
अनि लोसारको उपलक्ष्यमा कसैलाई मेसेज दिन चाहनुहुन्छ?
लोसारको उपलक्ष्यमा सर्वप्रथम त मेरो फ्यामिली, मेरो बुवा आमा जो नेपालमा हुनुहुन्छ र उहाँ लगायत तमाम तामाङ हाम्रो जाति र त्यसलाई र त्यो बाहेक हामी सबै नेपालीहरूमा पनि यो नयाँ वर्ष भन्ने बित्तिकै नयाँ वर्ष हो, सबैलाई यो कुरा जान्छ र त्यो नयाँ वर्षले सबैको जीवनमा नयाँ कुरा, नयाँ आयाम ल्याउन सकोस्। म सबैमा यही शुभकामना दिन चाहन्छु।
Thank you so much. Thank you. नमस्कार, आजको कार्यक्रम कस्तो भयो त?
आजको कार्यक्रम धेरै नै सफलतापूर्वक भएको छ र सहभागीहरू पनि करिब करिब जति हामीले हाम्रो आयोजकहरूले सोचेका थिए करिब त्यति नै आएका छन्। र अब एज अ साउन्ड सिस्टम डिजेको तर्फबाट भन्नुपर्दाखेरि सबैले भरपुर मनोरञ्जन लिइरहेको जस्तो लागिरहेछ। Thank you.
उहाँ चाहिँ आजको स्पेसल डिजे हुनुहुन्छ। आजको लोसारको कुनै मेसेज दिनुहुन्छ कि?
यहाँहरूको यो हाम्रो नेपाल टिभी मार्फत सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण लोसार मनाउनु हुने लोसार प्रेमी दर्शकहरूलाई चाँद म्युजिक हलको तर्फबाट हार्दिक शुभकामना। Thank you very much.
Thank you. आज 21 फेब्रुअरी 2016 मा भएको तमु समाज युकेको कार्यक्रममा हामी आएका थियौँ। कार्यक्रम धेरै नै राम्रो थियो र सम्पूर्ण अर्गनाइजेसनहरूलाई धेरै धेरै धन्यवाद। यो तपाईँले हेर्न चाहनुहुन्छ कार्यक्रम अझै पनि जारी नै छ। आधा रात हुन लाग्यो तर पनि जारी छ। सबैजना इन्जोय गरिरहेको छ। यही भन्दै म दिपाको साथ क्यामेराम्यान सित। Thank you.